नमस्कार, नेपाल ताजाको नयाँ भिडियोको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मसँग सम्बन्धित विभिन्न जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। तपाईहरूलाई नेपाली फिल्मसँग नजिक बनाउनका लागि नै हामीले नेपाल ताजाको सुरुवात गरेका हौँ। तपाईहरूलाई नेपाली फिल्म र नेपाली कलाकारको बारेमा थाहा नभएका जानकारीहरू हामी नेपाल ताजामा तपाईहरूलाई दिने गर्दछौँ र बेला बखतमा हामी फिल्मभन्दा बाहिर निस्कने पनि प्रयास गर्नेछौँ। देशमा भएका विभिन्न घटनाक्रमहरूलाई हामी नेपाल ताजामा बेला बखतमा प्रस्तुत गरिरहेका हुन्छौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो सल्लाह सुझाव अवश्य पनि व्यक्त गर्नुहोला। तपाईहरूको सल्लाह सुझाव अनुसार नै हामी भोलिका दिनमा त्यही अनुसारका भिडियोहरू हामी लिएर आउनेछौँ। तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। साथै नेपाल ताजालाई सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली सञ्चार क्षेत्रका चर्चित व्यक्तित्व ऋषि धमला र उनकी हिरोइन श्रीमती एलिजा गौतमको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। पत्रकार ऋषि धमला र अभिनेत्री एलिजा गौतमको कसरी भेट भएको थियो र प्रेम हुँदै विवाहसम्म उनीहरू कसरी पुगेका थिए भन्ने बारेमा आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। साथै अभिनेत्री एलिजाले आफूलाई फिल्मको हिरोइन बनाउने भए मात्र विवाह गर्छु भनेर ऋषि धमलासँग शर्त राखेको भन्ने कुरामा कति सत्यता छ, आज हामी त्यो विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। यदि तपाईहरू धमला दाम्पत्यको बारेमा सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ऋषि धमला चिन्नका लागि नामै काफी छ। युवा पुस्तादेखि वृद्ध वृद्धासम्म टेलिभिजन हेर्नेले धमलालाई सजिलै चिन्दछन्। तर उनको परिचय पत्रकारमा मात्र सीमित छैन। उनी फिल्मका कलाकार, निर्माता तथा म्युजिक भिडियोमा अभिनय गरिसकेका कारण मोडल पनि भइसकेका छन्। ऋषि धमला आफ्नो परिचयको दायरा फराकिलो बनाउन चाहन्छन्। धादिङमा जन्मिएका खरो स्वभावका पत्रकार ऋषि धमला उमेरले 55 वर्षका भइसकेका छन्। उमेरले आधा दशक पार गरेपछि उनले क्यानाडा निवासी एलिजा गौतमसँग विवाह गरेका थिए। ऋषि धमलाको भन्दा एलिजाको उमेर 17 वर्ष कम छ। ऋषि धमला र एलिजा गौतमको एक कार्यक्रममा भेट भएको थियो। त्यो कार्यक्रम थियो राप्रपा नेपालको। एलिजाकी आमा गीता गौतम राप्रपाकी नेत्री भएका कारण एलिजा राप्रपाको कार्यक्रममा सहभागी हुन पुगेकी थिइन्। ऋषि धमला राजनीतिक कार्यक्रममा नपुग्ने त कुरै आएन। त्यही पहिलो पटक ऋषि धमला र एलिजा गौतमको देखादेख र चिनजान भएको थियो। त्यस कार्यक्रममा एलिजालाई देखेपछि ऋषि धमला एलिजालाई मनमा नै मन पराउन थालेका थिए। उनले पहिलो पटक आफूले खोजेको जस्तो युवती एलिजामा देखेका थिए। एलिजाकी आमासँग धमलाको निकै राम्रो चिनजान थियो। धमलाले एलिजासँग कुरा गर्न उनकै आमाको सहयोग लिए र एलिजाकी आमाले दुवैलाई एकअर्कासँग चिनाइन् र त्यो भेटपछि एलिजा र ऋषि धमलाको भेटघाट बाक्लो हुन थाल्यो। दुवै एकअर्काको प्रेममा डुब्न थालेपछि विवाह गर्ने सहमतिमा पुगेका थिए र पत्रकार ऋषि धमलाले नै एलिजाकी आमासँग विवाहको कुरा गरेका थिए। परिवारले पनि सहमति जनाएपछि भर्खर कलेज पढिरहेकी एलिजालाई पत्रकार ऋषि धमलाले आफ्नी दुलही बनाएका थिए। ऋषि धमलाले एलिजासँग विवाह गर्न लागेको खबर बाहिरिएपछि सामाजिक सञ्जालमा एलिजाको सुन्दरताको निकै धेरै चर्चा भएको थियो। धमला जस्तो व्यक्तिले यति राम्री केटी कसरी भेट्यो भन्ने एक खालको जमात पनि थियो। ऋषि धमलासँग विवाह गर्नका लागि एलिजा गौतमले एउटा शर्त राखेकी थिइन् रे, फिल्मको हिरोइन बनाउने भए मात्र विवाह गर्छु। यो कुरा गत वर्ष प्रदर्शनमा आएको फिल्म अनुराग प्रदर्शनको सङ्घारमा खुलेको थियो। यो फिल्म पत्रकार ऋषि धमलाले निर्माण गरेका थिए भने ऋषि धमलाकी श्रीमती एलिजा गौतमले यही फिल्मबाट अभिनयमा डेब्यू गरेकी थिइन्। ऋषि धमलाले हिरोइन बनाउने बाचा गरेपछि एलिजा विवाह गर्न तयार भएको अझै पनि फिल्मवृत्तमा चर्चा हुने गरेको छ। यद्यपि यसमा कति सत्यता छ यसबारेमा अहिलेसम्म ऋषि धमला र एलिजा गौतमले केही खुलाएका छैनन्। तर श्रीमतीको बाल्यकालदेखिको नै हिरोइन बन्ने सपना भएका कारण आफूले फिल्म अनुराग बनाएको ऋषि धमलाले बताएका थिए। पत्रकार ऋषि धमलाले फिल्म अनुराग प्रदर्शनको सङ्घारमा भनेका थिए, उनलाई सानैदेखि नायिका बन्ने रहर रहेछ। विवाहपछि उनले मलाई फिल्ममा नायिका बन्ने धोको रहेको बताइन्। धेरै नायिका विवाहपछि हराएका छन्। विवाह नगरुन्जेल फिल्ममा सक्रिय हुने र विवाह गरेपछि हराउने चलनलाई तोड्दै मैले चाहिँ विवाह गरेपछि मात्र श्रीमतीलाई नायिका बनाउने निर्णय गरेँ। एलिजासँग मेरो विवाह नभएको भए फिल्म निर्माण गर्दिनथेँ। एलिजामा अभिनय गर्ने क्षमता देखेर नै फिल्ममा लगानी गरेको हुँ। एलिजा दुई सन्तानकी आमा हुन्। आमा भएर पनि फिल्ममा सक्रिय हुने अठोट लिएपछि मैले उनलाई साथ नदिने त कुरै आउँदैन। तर दुर्भाग्य एलिजालाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। अनुराग बक्स अफिसमा नराम्रोसँग पछारियो। फिल्ममा ऋषि धमलाले करोडभन्दा माथिको लगानी गरेका थिए। श्रीमतीलाई हिरोइन बनाउने सुरुमा ऋषि धमलाको करोडौँको लगानी बालुवामा पानी सरह भएको थियो। नेपालका सेलिब्रेटी पत्रकार ऋषि धमलाले विवाह भएको एक महिनापछि राजधानीमा विवाह भोजको आयोजना गरेका थिए। सुन्धारा स्थित आर्मी अफिसर क्लबमा आयोजना गरिएको भोजमा झन्डै 5000 जनालाई निमन्त्रणा गरिएको थियो। पत्रकार ऋषि धमलाको विवाह पार्टीमा राजनीतिक दलका नेता, कार्यकर्ता, कलाकार, पत्रकारहरूको बाक्लो उपस्थिति रहेको थियो। आफ्नो बिहे भोजमा पत्रकार ऋषि धमलाले करोडभन्दा माथि खर्च गरेका थिए। बिहे भोजमा सहभागी कतिपयले त्यति भव्य बिहे भोजका लागि ऋषि धमलाले कहाँबाट पैसा ल्याएको भन्दै टिक्का टिप्पणी पनि भएको थियो। झन्डै 2 दशक कुनै पनि मिडियामा पूर्णकालीन काम नगरेका पत्रकार ऋषि धमलाले अहिले भने आफ्नै मिडिया हाउस सञ्चालन गर्दै आइरहेका छन्। उनी रिपोर्टर्स क्लबका अध्यक्ष र प्राइम टिभीका अध्यक्ष समेत हुन्। केही वर्ष अगाडि मात्र प्राइम टिभी सुरु गरेका ऋषि धमलाले यसमा 5 करोडभन्दा बढीको लगानी गरेका छन्। उनले यो टिभीको महत्त्वपूर्ण जिम्मेवारी श्रीमती एलिजा गौतमलाई सुम्पिएका छन्। ऋषि धमला र एलिजाको दुई सन्तान छन्। पत्रकार ऋषि धमलाले विवाह गरेपछि काठमाडौँमा 1.5 करोडभन्दा बढी मूल्यको घर किनेका थिए। तपाईँहरूलाई एउटा रोचक जानकारी के पनि गराउँ भने एलिजाका पिताभन्दा ऋषि धमला 10 वर्ष मात्र कान्छा हुन्। अब हामी तपाईँहरूलाई पत्रकार ऋषि धमलाको बारेमा केही जानकारी दिँदैछौँ। सेलिब्रेटी पत्रकार ऋषि धमलाले पहिलो पटक मालविका सुब्बाले निर्माण गरेको फिल्म हाउफन्नीमा अभिनय गरेका थिए। यसमा पनि उनी पत्रकारकै भूमिकामा थिए। पत्रकार ऋषि धमलाले केही म्युजिक भिडियोमा अभिनय पनि गरेका छन्। 2074 सालको मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि नेपाली काङ्ग्रेस धादिङबाट पत्रकार ऋषि धमलाको नाम सिफारिस गरिएको थियो। धादिङ काङ्ग्रेसले रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमला काङ्ग्रेसको क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि समानुपातिकतर्फ सिफारिस गरेको थियो। तर पछि पार्टीभित्रै विरोध भएपछि ऋषि धमलाले टिकट पाउन सकेनन्। ऋषि धमलालाई सयौं सङ्घ तथा संस्थाहरूले सम्मान गरेका छन्। कुनै व्यक्तिको अन्तर्वार्ता लिनुभन्दा अगाडि त्यो व्यक्तिको बारेमा खासै अध्ययन नगर्ने ऋषि धमला आफ्नो प्रश्न गर्ने शैलीका कारण पनि आलोचनाको शिकार हुने गरेका छन्।